विश्व आत्महत्या रोकथाम दिवसका अवसरमा मङ्गलबार कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 2 स्थित साँढेपानीमा रहेको घोडाघोडी नगर अस्पतालमा आत्महत्या रोकथामबारे संवाद भएको छ। आत्महत्या रोकथामबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने मूल नाराका साथ संवाद कार्यक्रम सम्पन्न भएको हो। घोडाघोडी नगरपालिकाको आयोजना तथा सीएमसी नेपालको सहयोगमा आयोजित कार्यक्रममा डाक्टर तीर्थ ढुङ्गानाले नेपालमा आत्महत्याको अवस्था, आत्महत्याको कारण र रोकथामका उपायका बारेमा जानकारी दिनुभएको थियो। नेपालमा दैनिक सरदर 20 जनाको आत्महत्याको कारण मृत्यु हुने जनाउँदै डाक्टरले आर्थिक वर्ष 2080-81 मा 1 लाख जनसङ्ख्यामा 25 जनाले आत्महत्याको कारणबाट ज्यान गुमाउनु परेको उल्लेख गर्नुभयो। 10 वर्षको आत्महत्याको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले प्रत्येक वर्ष आत्महत्या गर्नेको दर बढ्दै गएको बताउनुभयो। प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 मा देशभर आत्महत्या गरी ज्यान गुमाउनेको सङ्ख्या 4332 जना रहेकोमा आर्थिक वर्ष 2080-81 मा आइपुग्दा 7233को सङ्ख्यामा पुगेको छ। यसरी आत्महत्या गर्नेको दर 10 वर्षमा झन्डै दोब्बर रहेको तथ्याङ्कमा देखिन्छ। सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष 2080-81 मा आत्महत्या गर्नेको सङ्ख्या 500 भन्दा बढी रहेको जनाइएको छ। घोडाघोडी नगर अस्पतालका प्रमुख डाक्टर हेमनाथ आचार्यले विभिन्न कारणले मानसिक समस्या हुन गई आत्महत्या हुने जनाउँदै आत्महत्या रोक्न सामाजिक समस्या र तनावबाट बाहिर निस्कन घर परिवार, विद्यालय, साथी, प्रहरी, जनप्रतिनिधि लगायत सरकारवालाको भूमिका रहेको बताउनुभयो। आत्महत्या घट्नुको साटो बढ्दै गएपछि यो समस्यालाई आधारभूत समस्याको रूपमा लिँदै सरकारवाला निकाय न्यूनीकरणमा जुट्नुपर्ने बताइएको छ। घोडाघोडी नगरपालिकामा सीएमसी नेपालले घोडाघोडी नगरपालिकासँग सहकार्य गरेर आत्महत्या न्यूनीकरणका लागि मनोसामाजिक परामर्श सेवा दिँदै आएको छ। मनोसामाजिक परामर्शकर्ता सुशीला चौधरीले आत्महत्या मानसिक समस्या रहेको जनाउँदै मनोसामाजिक परामर्शको माध्यमबाट सामान्य अवस्थामा फर्काउने कार्यमा आफूहरू जुटिरहेको बताउनुभयो। उहाँले एउटा मानिसले आत्महत्याको कारण 9 देखि 11 जनासम्म आत्महत्या गर्न सक्ने अवस्था आउने जनाउँदै त्यस घटनाबाट 135 जनामा मानसिक असर पर्ने समेत उल्लेख गर्नुभयो। उहाँले संवादको माध्यमबाट मानसिक समस्या हटाउन सकिने र आत्महत्या न्यूनीकरण गर्न सकिने बताउनुभयो। त्यस्तै अर्का मनोसामाजिक परामर्शकर्ता शर्मिला थारूले विभिन्न कारणले मानसिक समस्यामा परेका व्यक्तिलाई संवादको माध्यमबाट सामान्य अवस्थामा ल्याउन घर परिवार, साथीभाइको सहयोग आवश्यक रहेको बताउनुभयो। मानसिक समस्यामा परेका व्यक्तिहरू पनि उपचारमा खुलेर लाग्नुपर्ने उहाँको सुझाव थियो। घोडाघोडी नगरपालिका वडा नम्बर 3 का सीताराम चौधरीले अन्तर्क्रिया तथा संवाद कार्यक्रममा आफू मानसिक समस्यामा रहँदाको अनुभव र नियमित औषधि सेवन र परामर्शबाट अहिले सामान्य अवस्थामा आउँदाको अनुभव सुनाउनुभयो। नगर प्रमुख खडकबहादुर राउतले आत्महत्याका घटना घट्नुको साटो बढ्दै जानुमा मानिसका आनी बानी, खानपिन, कृषिमा प्रयोग हुने विषादी, गरिबी लगायतका कारण रहेको उल्लेख गर्नुभयो। उहाँले नगरपालिकाले तनावमुक्त र मानसिक समस्या रहित रहनका लागि विद्यालयमा खेलकुद लगायतका अतिरिक्त क्रियाकलापका साथै ध्यान, योगा लगायतका कार्यक्रममा जोड दिएको उल्लेख गर्नुभयो। दिवसका अवसरमा आयोजित संवाद कार्यक्रममा नगर क्षेत्रका भलभन्सा, चिराकी, महिला स्वयंसेविका, विद्यालय तथा क्याम्पस तहका विद्यार्थी, जनप्रतिनिधि, स्वास्थ्यकर्मी लगायतको उपस्थित रहेको थियो।